एक आँधी सरी थिए ती मान्छे, एक आँधी सरी थिए ती मान्छे जो बिना वर्षी बादलबाटै मरुभूमि भिजाउन सक्थे। एक आँधी सरी थिए ती मान्छे जो बिना वर्षी बादलबाटै मरुभूमि भिजाउन सक्थे। एक आँधी नै थिए ती मान्छे जो सूर्यको किरण जस्तै दूर दूरसम्म चिन्तित अनुहारहरूमा पर्ने गर्थे। अँध्यारोमा पनि अँध्यारा आँखाहरू चम्किलो बनाउन सक्थे। एक कडा चट्टान सरी अडिग थिए ती मान्छे, एक कडा चट्टान सरी अडिग थिए ती मान्छे जो हामी सबैको हकहितको लागि हरदम लडिरहन्थे। एक सागर सरी थिए ती मान्छे, एक सागर सरी थिए ती मान्छे जो सधैँ शान्त भई सबैलाई काम गर्न प्रेरित गर्दथे। एक मसिहा सरी थिए ती मान्छे, एक मसिहा सरी थिए ती मान्छे जो चन्द्रमा बनेर अँध्यारोमा बाँच्नेहरूलाई बाटो देखाउने गर्दथे। एक मार्गदर्शक सरी थिए ती मान्छे, एक मार्गदर्शक सरी थिए ती मान्छे जो अभिभावक बनी हरेक प्रहरहरूमा अपनत्व लिने गर्दथे। एक बहुप्रतिभाशाली थिए ती मान्छे, एक बहुप्रतिभाशाली थिए ती मान्छे जो काममा दक्ष, व्यवहारमा कोमल र नेतृत्वमा सधैँ अगाडि हुन्थे। तपाईसँगै हुँदा त यो मौसम पनि स्वर्ग जस्तै लाग्थ्यो, तपाईसँगै हुँदा त यो मौसम पनि स्वर्ग जस्तै लाग्थ्यो, तर तपाईँ गएपछि यही मौसमले पनि पोल्नेछ, तर तपाईँ गएपछि यही मौसमले पनि पोल्नेछ। आज तपाईँलाई विदाई त गर्दैछौँ, आज तपाईँलाई विदाई त गर्दैछौँ, तर के थाहा थियो र, तर के थाहा थियो र घर छोडेर जानेले सँगै पुरै घरै लगिदिन्छ भनेर, घर छोडेर जानेले सँगै पुरै घरै लगिदिन्छ भनेर। तपाईँलाई अवश्य पनि कोही मायाले हेर्ने भेटेला, तपाईँलाई अवश्य पनि कोही मायाले हेर्ने भेटेला, तर ती नजरहरूमा हाम्रा आँखा कहाँबाट ल्याउनुहुनेछ, तर ती नजरहरूमा हाम्रा आँखाहरू कहाँबाट ल्याउनुहुनेछ। ताराहरूलाई आँखामा कैद गरिराख्नु धेरै बेरसम्म रात नै रात होला, ताराहरूलाई आँखामा कैद गरिराख्नु धेरै बेरसम्म रात नै रात होला। तपाईँ पनि यात्री, हामी पनि यात्री, तपाईँ पनि यात्री, हामी पनि यात्री, जिन्दगीको कुनै मोडमा पक्कै पनि फेरि भेट होला, जिन्दगीको कुनै मोडमा पक्कै पनि फेरि भेट होला। धन्यवाद।